अब हामी सियर वालको मोडलिङतिर लागौँ। सबभन्दा पहिला चाहिँ बेसमेन्टमा सियर वाल बनाऊ। बेसमेन्टमा सियर वाल बनाउनको लागि के भनेको थिएँ मैले, जहिले नै भर्टिकल एलिमेन्ट बनाउँदाखेरि चाहिँ जुन फ्लोरमा बनाउने हो त्यो फ्लोरभन्दा माथिको फ्लोरमा बस्नु पर्यो। जस्तो कि बेसमेन्टमा बनाउन खोज्नु भयो भने जस्तो मैले यहाँ सियर वाल सबभन्दा पहिला त डिफाइन गर्नु पर्यो। डिफाइन गर्दाखेरि सेक्सनमा जाने, यहाँ जाने वाल सेक्सन भन्ने हुन्छ है। वाल सेक्सनमा अब सुरुमा एउटा हुन्छ, त्यसमा एड न्यू प्रपर्टी गर्नु होइन। जस्तो कि अब हाम्रो कति सियर वाल राख्ने भन्दाखेरि बेसमेन्ट वाल भनौँ होइन, M25 को हुने भयो। अब बेसमेन्ट वाल युजली 9 इन्चको राखिरहेको हुन्छ, सो यहाँ 9 इन्चको राखिदिएँ मैले होइन, 230। अब यहाँ पनि अब हाम्रो कोडले के भनेछ एकचोटि हेरौँ है। जस्तो कि वाल क्र्याक अनि वाल अनक्र्याक्ड भनेर छ के होइन, दुईटा अप्सन छ। अब हामीले कुन चाहिँ युज गर्ने त? अब जस्तो कि हाम्रो अहिलेको बिल्डिङमा चाहिँ के छ भने चाहिँ एउटा फ्रेम सिस्टम हो हाम्रो, बिम र कोलमको सिस्टम। यसमा चाहिँ अलिकति लिफ्टको लागि चाहिँ सियर वाल बनाइरहेको हुन्छ, अनि त्यसपछि बेसमेन्टको लागि चाहिँ वाल बनाइरहेको हुन्छ। भनेपछि डुएल सिस्टम जस्तो हुन्छ कि एउटा frame system plus shear wall system। अब डुएल सिस्टमको लागि चाहिँ वाल अनक्र्याक युज गर्ने हो। अब कतिपय केसमा चाहिँ कस्तो हुन्छ भनेपछि सियर वालको बिल्डिङ बनिरहेको हुन्छ कि चारैतिर सियर वाल नै सियर वाल होइन, त्यसमा चाहिँ मेजोरिटी अफ अर्थक्वेक लोड लिने भनेको चाहिँ सियर वालले लिइरहेको हुन्छ होइन, अनि त्यसमा नोमिनल लोड लिने भनेको चाहिँ फ्रेम एलिमेन्टहरूले लिइरहेको हुन्छ। त्यस्तो टाइपको वाल सिस्टम भएको सियर वाल सिस्टमको बिल्डिङमा चाहिँ हामीले के गर्नुपर्छ भने चाहिँ वाल क्र्याक्ड भनेर चाहिँ 0.5 लिइराख्नुपर्ने हुन्छ है।